अभियान लोक संस्कृतिको उत्थान। नमस्कार, कार्यक्रम लोकलहरीको अर्को नयाँ श्रृङ्खला लिएर आज शुक्रबारको यो श्रृङ्खला पौष महिनाको 24 गते म कल्पना थापा तपाईको साथमा उपस्थित भइसकेको छु। टेक्निकल रुमबाट भाइ अनिलले साथ दिँदै हुनुहुन्छ मलाई र आज शुक्रबारको श्रृङ्खला सेटअप बक्सको माध्यमद्वारा नेपालैभरि टेलिभिजन सेट अगाडि बस्नुहुने मेरो दर्शक र गोल्डन नाइट टेलिभिजनको फेसबुक लाइभबाट हामी सँगै देश तथा विदेशबाट चाहिँ हेरेर साथ दिनुहुने दर्शकलाई एकदमै धेरै स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ सुरक्षित भएर बसिदिनुहोला र आफ्नो ख्याल पनि सधैँ राख्नुहोला, यो अनुरोध गर्दै स्टुडियोको फोन नम्बर मैले खुल्ला गरिसकेको छु। आज शुक्रबारको श्रृङ्खला हो, तपाईँको रोजाइका भाकाहरूले स्थान पाउनेछन्, अर्थात् जसले फोन गर्नुहुनेछ उहाँको रोजाइले चाहिँ स्थान पाउनेछ। त्यसकारणले अनलाइनबाट हेरेर कमेन्ट गर्ने दर्शकले कुनै पनि भाका नरोजिदिनको लागि म एकदमै अनुरोध गर्न चाहन्छु। र अब भने तपाईँको लागि स्टुडियोको फोन नम्बर खुल्ला गरिसकेको छु। 061 538 363 को बाटो हुँदै आउनुभयो भने आज तपाईँ र मेरो भेट एकदमै सम्भव छ। त्यसकारणले कोसिस गर्नुहोला, सकेसम्म तपाईँसँग कुराकानी हामी एकदमै 1 बजेसम्म गर्नेछौँ र तपाईँका रोजाइका नयाँ तथा पुराना भाकाले तपाईँलाई भरपुर मात्रामा मनोरञ्जन दिने कोसिस गर्नेछौँ। र आज फोन गर्नु दर्शकले स्मरण रहोस्, मात्र कुन चाहिँ भाका हेर्न चाहनुहुन्छ त्यो भन्नुहोला। आजका लागि गीत गाउन चाहिँ अलि समय कम हुन्छ है, त्यसकारण किनकि धेरै गीत राख्नुपर्ने हुन्छ। आज छोटो मिठो तपाईँसँग मैले कुराकानी गर्नेछु। आज तपाईँहरू हाम्रो अनिलसँग अलि लामो कुराकानी गर्न पाउनुहुनेछ, किनकि कुन चाहिँ भाका हेर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले अनिललाई भनेर आउनुपर्नेछ है। अब बिस्तारै पौष महिना पनि जाँदैछ, अलिकति चिसो पनि अलिकति कम भएको हो कि जस्तो महसुस यति बेला हामीले गरिरहेका छौँ है। पोखराको हदमा भन्दैछु मैले। आजको लागि पहिलो दर्शक, हजुर नमस्कार।
नमस्कार दिदी, नमस्कार।
हजुर नमस्कार, हर्कवीरजी सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, अनि कतिको अलिअलि न्यानो न्यानो भएको छ घाम लाएर?
हजुर।
अलिअलि तातो भएको जस्तो भएको छ घाम लागेको हुनाले?
ए, यो घाम त अब सब चर्किसकेको छ नि त।
हजुर
यो बिहान बेलुका मारा चिसो हुन्छ।
हो, भनेपछि यो 2 दिन एकदम चिसो भयो।
खालि यो पुस महिनामा हिउँ पर्ने राम्रो हुन्थ्यो के। अब माने गाउँ गएको हिउँ पर्ने राम्रो हुन्थ्यो, यहाँ यो त हिउँ पर्ने कहिले पर्दैन।
हजुर हजुर नपरोस् भयो, हिउँ त साह्रो चिसो हुन्छ, हिउँ नि के रहर गर्नु र होइन?
होइन, माने गाउँघरमा यो बाली नानीहरू एकदम राम्रो हुन्छ कि।
ए बाली नानीलाई गाउँतिरका लागि
आलु सिमी मकैहरू अनि यो जौ गहुँहरू एकदम राम्रो हुन्छ यो पुस महिनामा हिउँ पऱ्यो भने।
हो, के अरे अब पर्ने ठाउँमा पर्यो होला, अब यता यो हाम्रो एरियातिर परेन होइन त।
यो त कहिले पऱ्यो।
ल हुन्छ, आज त गीत गाउन
यो पहाड आएको 9-10 वर्ष भइसक्यो, अहिलेसम्म हिउँ परेको छैन पोखरामा।
अब तपाईँ 9 वर्ष भन्नुहुन्छ, म जन्मेर यत्रो भइसक्यो थाहा पाएन। हजुर हजुर, ल हुन्छ हर्कवीरजी, आज रोजाइको भाकाले स्थान पाउँछ, तपाईँले लोक भाका रोज्नु भएको छ?
हजुर, यो मैले हिमन्त शर्मा र विष्णु माजुले गाएको वनै खाइ वनमालाले भन्ने बजाइदिनु भने हो कि।
हजुर हजुर, तयार गर्नुभएको छ अनिल? एकदम तयार छ अरे। ल हर्कवीरजी सम्झिनुहोस् त।
सर्वप्रथम हजुरलाई, उहाँ अनिल भाइलाई, अनि हाम्रो कृष्ण सुवेदी सरलाई, अनि रमेश सुवेदी सरलाई, अनि शशि सरलाई, अनि ममता दिदीलाई, अनि सुरज भाइ कटाई उहाँलाई पनि धेरै सम्झना, अनि यो सन्तोष अधिकारी र घनश्याम भाइलाई, अनि गोल्डन हल सम्पूर्ण परिवार मेरो घर परिवार सबैलाई, अनि अघि पछि आउने सम्पूर्ण साथीहरूलाई, अनि जसले फेसबुकबाट र इन्टरनेटबाट हेरिरहेको छ र गोल्डन टिभी न्यास टिभीबाट हेरिरहेको सम्पूर्णलाई अब बहिनी गीत सुनाउन चाहन्छु।
धन्यवाद। हजुर हजुर हजुर, धेरै धन्यवाद छ हर्कवीरजी। म पक्का पनि तपाईँको रोजाइको भाका राख्नेछु, राम्रोसँग बस्नु होला, बिदा माग्छु है त।
हस् भाइ।
हस् त नमस्कार। हजुर, हर्कवीर छन्ड्यालजीले कार्यक्रमको सुरुवात गरिसक्नु भएको छ। अब चाहिँ ढिला नगरी उहाँको रोजाइको भाकालाई मैले स्थान दिनेछु। त्यसपछि कमेन्टहरू पनि मैले पढ्नेछु, छोटो मिठो कमेन्टहरू लेखिदिनु होला र आज अनलाइनबाट हेर्ने दर्शकले कुनै पनि भाका नरोजिदिनु होला है त, यो अनुरोध गर्दै यो भाकालाई स्थान दिन्छौँ कार्यक्रम लोकलहरीमा। हजुर वन मार्यो वनमाराले हजुर, मन मार्यो मनमाराले हजुर, यो भाका हामीले हर्कवीर छन्डालजीको लागि राखेका थियौँ। अब पालो तपाईँको स्टुडियोको फोन नम्बर अब खुल्ला भएको छ, आउनुहोला। र अनलाइनबाट सहभागिता पनि धेरै दर्शकले दिनुभएको छ, एकदम आभारी छौँ है तपाईँको साथको लागि। यति बेला कमेन्ट आएको छ हाम्रो गोपिन थापा मगरजी लेख्नुहुन्छ, दर्शन नमस्कार कल्पनाजी, के छ खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। म एकदम ठिक छु, म पनि कार्यक्रम मजाले यता बुटोलदेखि हेरिरहने सुनिरहेको छु। कार्यक्रम मार्फत सम्झना स्वरूप अब बज्ने गीत सर्वप्रथम हजुरको लागि, प्राविधिक मित्रको अनिलको लागि अनि साथीहरू भनेर भन्नुभएको छ। मलाई यद्यपि हाम्रो गोविन्द थापा मगर भनेर चिन्नुहुने लाग्छ। हाम्रो यहाँ हाम्रो ओम प्रकाश जी हुनुहुन्छ होइन, कृष्ण खत्रीजी हुनुहुन्छ, हाम्रो जमिनदार बाउको इमान्दार छोरो हुनुहुन्छ, यहाँ धेरै होइन हुनुहुन्छ। जै पनि मैले यो नामहरू पहिला नै पढिरहेको या कार्यक्रममा सहभागिता दिनुहुने दर्शकहरूको नाम हो, त्यस कारणले मैले सर्टकटमा भने। प्रितु बस्नेत लेख्नुहुन्छ, माफ गर्नुहोला, नमस्ते, कार्यक्रम एकदमै राम्रो छ भनेर चाहिँ हाम्रो प्रितु दिदीले भन्नुभएको छ, धन्यवाद छ प्रितुलाई। सोना थापा लेख्नुहुन्छ, हेलो क्युर दिदी दर्शन नमस्कार, सन्चै हुनुहुन्छ, सो खाना भयो भन्नुभएको छ। एकदमै खाना भएरै म आएको हो है। अनि हामी पनि उपस्थित भएका छौँ काठमाडौँ बलम्बुबाट। हजुरको प्रोग्राम एकदमै मनपर्छ र अब बज्ने जुनसुकै गीत पहिला त हजुरको लागि फोन रिसिभ गर्ने दादा र मेरो दादा बहिनी र मेरो साथीहरू लगायत मलाई सुहाना थापा भनेर चिन्नुहुने नचिन्नु सबैलाई सुनाउन र सुन्न चाहन्छु, सम्झिन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ सुहानालाई। 12वटा कमेन्ट छ, हेर्नु छिटो छिटो पढ्नुपर्छ है। उत्तम सिलवाल लेख्नुहुन्छ, गुड मर्निङ सिस, म केटिएमबाट हजुरको प्रोग्राम हेर्दै छु भन्नुभएको छ। धन्यवाद छ हाम्रो उत्तमजीले पनि असाध्यै समय दिनुहुन्छ कार्यक्रम लोकलहरीको लागि। अनि हाम्रो तारा पौडेल दिदीले नमस्कार भनेर स्टिकर पठाउनु भएको छ, धन्यवाद दिदीलाई। सरिता सुवेदी लेख्नुहुन्छ, नमस्कार दिजु, सन्चै हुनुहुन्छ? म फिर्केबाट उपस्थित भएको छु, कार्यक्रम धेरै राम्रो छ। अब जुनसुकै भाका हजुरको लागि मेरो घर परिवार लगायत सबैलाई सुन्न अनि सुनाउन चाहन्छु, धन्यवाद, टेक केयर भन्नुभएको छ हाम्रो सरिता सुवेदीले है। अनि हाम्रो लेख्नु भएको छ यो हिमालयन नोम्याड ट्रेक्स भनेर चाहिँ यो सम्भवतः कुनै यो के हो है, अब यहाँ चाहिँ नमस्ते भनेर लेख्नु भएको छ, धन्यवाद छ हाम्रो यो पक्कै पनि यो होटेल हो या कुनै सङ्घ संस्था हो यो मलाई थाहा भएन, तर पनि उहाँको नमस्ते स्वीकार गरेँ है। श्री टाइगर नेपाली नमस्कार भन्नुभएको छ, नमस्कार छ। दल पहाडी नमस्कार दिदी भन्नुभएको छ, नमस्कार छ हाम्रो दलजीलाई। कोही दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्कार कल्पनाजी,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म बुटोलदेखि गोपी थापा मगर।
हजुर बुटोलबाट गोविन्द थापा मगर भन्नुभयो।
हो, हजुर हजुर हजुर
कमेन्ट अघि मैले पढ्दै थिएँ, अब नाम छुट्ने भयो।
हजुर। भर्खरै कमेन्ट पनि पठाएको थिएँ अनि फेरि
हजुर हजुर
अनि के छ, सन्चै हुनुहुन्छ?
हजुर, हामी एकदम ठिक छ।
पोखरातिर खबर के छ?
कस्तो छ हजुरलाई?
ठिक छ, म पनि ठिकै छु।
हजुर बुटोल कुन ठाउँबाट होला?
म यो देवीनगर भन्ने ठाउँ हो।
देवीनगर।
हजुर हजुर
हजुर भनेपछि देवीनगर कटेर फर्सा टिकट जानुपर्छ हो?
हजुर हजुर।
मलाई यो
म पनि 2 वर्ष त त्यहीँ पोखरामै थिएँ, रामबजार,
ए हो र?
जबको सिलसिलामा थिएँ।
हजुर हजुर, ल ठिकै छ। आज पहिलो भेटघाट तपाईँसँग, कमेन्ट पनि तपाईँको पहिलो।
हजुर, फर्स्ट टाइम मैले यो हजुरहरूको टिभी त्यहाँ च्यानललाई लाइक उसो गरेको थिएँ, नि।
हजुर
मेरो उसमा नोटिफिकेसन आइहाल्यो नि, यसो आज यसै कुरा गरौँ भनेर फोन गरेको लागिहाल्यो।
कस्तो है, कतिजना 6 महिना भयो फोन लागेन भन्नुहुन्छ, आज तपाईँले हेर्नुभयो लागि।
फर्स्टमा लाग्यो लक्की के, लक्की लक्की है।
धन्यवाद छ, हामी पनि खुसी छौँ तपाईँ दिन प्रतिदिन।
हजुर हजुर, के छ पोखरातिरको मौसम? घाम लागिरहेको होला के है?
हजुर अहिले चाहिँ एकदम ठिक छ, अब चाहिँ यतिको भएपछि बाँचिन्छ भन्ने छ है।
हजुर हजुर हजुर।
अस्ति अस्ति 2 दिन घाम नलाग्दा त लौ नमर्ने हो क्या चिसोले जस्तो थियो, अहिले ठिक छ। र तपाईँसँग पहिलोपटक कुराकानी गर्न पाउँदा एकदम खुसी लागेको छ। के गर्नुहुन्छ तपाईँ?
म अहिले यत्तिकै बसी बसाइ छ जब।
हजुर ल ठिकै छ। कुन चाहिँ भाका रोज्नु भएको छ, भनिसक्नु भएको छ भाइलाई?
हजुर, मैले अनिलजीलाई भनिसकेको छु।
ल सम्झिनुहोस् त फटाफट, यदि मैले कुनै नाम छुट्याएँ भने।
सबभन्दा पहिले त हजुरलाई, अनि अनिल भाइलाई।
धन्यवाद। हजुर।
यसरी नै जति पनि हजुरको टेलिभिजन प्रोग्राम हेर्नु सम्पूर्ण सम्झन चाहन्छु, बिदा हुन्छु। नमस्ते, बाई बाई।
हस्, धेरै धेरै धन्यवाद छ। आज पहिलो भेटघाट हो, आगामी श्रृङ्खलामा पनि समय दिनु होला भन्दै बिदा माग्छु है त।
हस् त, हुन्छ, भइहाल्छ, बाई बाई।
हस् त, नमस्कार। हजुर, कार्यक्रम लोकलहरी हेर्दै हुनुहुन्छ पोखराको पहिलो टेलिभिजन गोल्डन नाइट टेलिभिजनमा साताको सातै दिन आउने गर्दछौँ है हामी तपाईँसँग 12 बजेदेखि 1 बजेसम्म। र यति बेला छुटेका कमेन्टलाई मैले पढ्छु, 12, 13, 14वटा भइसकेका छन् है। यति बेला हाम्रो सीता शर्मा लेख्नुहुन्छ, नमस्कार दिजु, आरामै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै ठिक छु। विद्या आचार्य लेख्नुहुन्छ, दी नमस्कार, सबैलाई मिठो सम्झना छ है भन्नुभएको छ। धन्यवाद छ विद्यालाई। सरिता भण्डारी छेत्रीले लेख्नुहुन्छ, हेलो दी दर्शन नमस्कार, के छ खबर, खाना खानुभयो दी भन्नुभएको छ। एकदम खाएर बसेको छु कार्यक्रमको लागि होइन। म पनि आएको छु दिदी पोखरा छोरेपाटनबाट। दिदी अब बज्ने जुनसुकै सङ भए नि हजुरको लागि र मेरो घर परिवारको लागि र मेरो फेसबुक फ्रेन्डहरूलाई र मलाई सरिता भनेर चिन्नुहुने नचिन्नुहुने सबैको लागि दिदी धेरै मिस गरेको छु, बाई बाई भन्नुभएको छ। मैले नि एकदमै सरिता मिस गरेको छु हजुरलाई। र यति बेला लेख्नुहुन्छ हाम्रो अर्जुन कान्छाले लेख्नु भएको छ है। उहाँ लेख्नुहुन्छ, दिदी सर्वप्रथम हजुरलाई नमस्कार अनि टेक्निसियनमा साथ दिनुहुनेलाई पनि मेरो दर्शन छ भनी सुनाइदिनु होला भनेर भन्नुभएको छ। म पोखरा 12 रूपतालदेखि अर्जुन कान्छा हजुरको कार्यक्रम अलवेज हेर्ने गर्दछु, अति नै मन पर्दछ। सो अब बज्ने गीत मलाई अर्जुन भनेर चिन्नुहुने नचिन्नुहुने सबैलाई सुनाउन चाहन्छु भनेर भन्नुभएको छ हाम्रो अर्जुन कान्छाले। र हाम्रो अर्जुन कान्छालाई पनि एकदम धेरै धन्यवाद छ, किनकि उहाँको यो पहिलो पटक आएको जस्तो लाग्छ कमेन्ट मलाई। अनि त्यसपछि आएको छ हाम्रो घिमिरे जेनिसा नमस्कार भन्नुभएको छ। नमस्कार छ। बिमला छेत्री लेख्नुहुन्छ, नमस्ते सिस, कार्यक्रम एकदमै मनपर्छ सिस, म पनि हेर्दैछु बुटोलबाट भन्नुभएको छ। अनि हाम्रो घिमिरे जेनिसाले चाहिँ फेरि नमस्कार दिजु भन्नुभएको छ, दुईचोटि कमेन्ट आएको छ। नमस्कार छ तपाईँलाई। अनि कमला सुनार, हेलो सिस्टर, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु। बन्द, यो साह्रै अप्ठ्यारो लाग्छ है मलाई, यो ठाउँै कहिले नसुनेको भएर होला। बन्धारिक अरे भण्डारडिक होला यो, पख्नु है, यहाँ अलिकति माथि गयो म्यासेज। म पनि हेर्दैछु यो भण्डारडिक 29बाट अरे है, बल्ल यो म्यासेज पुरा भयो। त्यसपछि हाम्रो कमलाजीलाई एकदम धेरै धन्यवाद छ। पम्फा गुरुङ दिदी आइपुग्नु भएको छ, प्यारो बहिनीलाई दिदीको तर्फबाट देखि नमस्कार भन्नुभएको छ। नमस्कार दिदी। सन्चै बहिनी भन्नुभएको छ, ठिक छु म, हेरिरहेको छु हजुरको लोकलहरी मार्फत भन्नुभएको छ टुटुङ्गादेखि हाम्रो पम्फा गुरुङ दिदीको यो सहभागिताको लागि धन्यवाद। राधिका चौलागाई दिदीको स्टिकरहरू आइरहेको छ, दिदीलाई नै एकदम धेरै धन्यवाद अनि स्वागत भन्दै अहिलेका लागि रोजाइमा परेको यो भाकालाई चाहिँ स्थान दिन्छौँ कार्यक्रम लोकलहरीमा। हजुर, हामीले रोजाइको भाकालाई स्थान दिइसकेका छौँ। आशा गरेका छौँ यो कार्यक्रमले पक्का पनि तपाईँलाई मनोरञ्जन प्रदान गरिरहेको होला है। यो मेरो अनुमान मात्रै हो, साँच्चै नै त्यस्तो भइरहेको छ कि छैन, तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो घरमा बसेर कार्यक्रम लोकलहरी हेरिरहँदा तपाईँको अनुहार र त्यो मुस्कान आउँछ कि आउँदैन? सदा सर्वदा यही प्रतीक्षामा हुने गर्दछु म। सबैको कुरा मैले सुन्न सक्ने भए अहिले जहाँ जहाँबाट हेर्नु भएको छ, जहाँ जहाँबाट कार्यक्रम हेरेर साथ दिनुभएको छ, राम्रो लाग्छ नि भनी हरेकको आवाज मैले सुन्नु पाएँ कस्तो हुन्छ होला भन्ने लाग्छ। तर के गर्नु, व्यवस्था यस्तै नै रहेको छ, फोन गर्नै पर्छ र भन्नै पर्छ, मेसेज गर्नै पर्छ, कार्यक्रम हेरेको छु राम्रो लाग्छ भने भन्नै पर्छ है। अहिलेको लागि साथ दिनको लागि कोही दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार,
नमस्ते दिदी,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म लेखनाथबाट राकेश शाही।
लेखनाथबाट राकेश साई।
हजुर,
राकेशजीसँग मेरो पहिलो भेटघाट।
होइन पहिला नि मैले गरिदिएको थिएँ नि दिदी,
कति भयो नगरेको फोन भन्नुहोस् त राकेश?
मैले नगरेको भयो 2-3 महिना।
मात्रै?
बढी भयो होला अलि।
मसँग त पहिलोपटक जस्तो लाग्छ है।
हजुर हजुर, म त कल्पना दिदी होइन र हजुर?
के लाग्छ भन्नुहोस् त?
हो जस्तो लाग्छ कि, पहिला बोलेको हो कि।
ए ल ठिकै छ, सायद मैले बिर्सिएँ होला। अनि केमा व्यस्त हुनुहुन्थ्यो राकेश?
ए केमा व्यस्त हुने दिदी, त्यो चाहिँ बसी बसाइ।
बसी बसाइ नि, अनि सबैजना आरामै हुनुहुन्छ?
हजुर।
हजुर। अनि धेरै पछि कार्यक्रममा कतिको दुःख भयो होइन? आज त नयाँ नयाँ दर्शकको धेरै होइन, पुरानो दर्शकहरूको या नयाँ दर्शकको फ्याट्ट फोन लागिहालेको छ। राकेशलाई कति गाह्रो भयो?
मलाई नि गाह्रो भयो दुई तिनचोटि होइन, खासै गाह्रो भएन, दुईचोटि हाल्नु चाहिँ लागिहाल्छ।
भनेपछि त्यो योलाई गाह्रो भन्न मिल्दैन है, 6 महिनादेखि लाइनमा हुनुहुन्छ।
हजुर।
ल ठिकै छ। अनि भाका रोज्नु भएको छ राकेश?
हजुर, मैले भित्र अनिल भाइलाई भनेको छु।
ल सम्झिनुहोस् त, यो भाका मार्फत यति बेला कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरको लागि है एकदम धेरै सम्झना है,
धेरै धेरै धन्यवाद।
अनि अनिल भाइको लागि, अनि मेरो साथीहरू धेरै छ, साथीहरूको नाम त सम्झिन सक्दिनँ भन्दै छुट्टिन्छु दिदी, बाई।
हजुर। राकेश, ल हुन्छ, राकेश भने चिन्नुहुन्न सबैका लागि भन्नु न होइन र? हजुर, यति बेला साथ दिएर गइसक्नु भएको छ हाम्रो राकेशजीले र उहाँको रोजाइको भाका राख्नुभन्दा पहिला दुईटा कमेन्ट छ यति बेला लेख्नुहुन्छ हाम्रो रामजी घिमिरेजी आइपुग्नु भएको छ। नमस्कार, शुभ दिन, हेर्दै र सुन्दैछु चितवनबाट भनेर हर समय कार्यक्रमको यही समयमा मलाई कफीको कप आउने गर्दछ है। हाम्रो रामजीजीले सधैँ मलाई कफीको कप दिनुहुन्छ, यो एकदम धेरै धन्यवाद दिन चाहन्छु म। मित्र आले लेख्नुहुन्छ, हेलो हाई नमस्ते दर्शन दिजु भन्नुभएको छ। मित्रजीलाई पनि एकदम धेरै नमस्कार। उत्तम सिलवाल लेख्नुहुन्छ, फोन ट्राई हानेको लाग्दै लाग्दैन हजुरको प्रोग्राममा, म के गर्ने होला सिस भन्नुभएको छ हाम्रो उत्तमजीले। मैले एउटा तरिका के भन्छु भने उत्तमजी मात्रै होइन सबैलाई, जस्तै अब अहिले चाहिँ मैले फोन बन्दै गरेको छु है, यो बेला तपाईँले कोसिस नगर्नुहोस्। अब मैले गीत देखाउँछु, गीत देखाइसकेपछि जब अनिलले मलाई देखाउनुहुन्छ नि टेलिभिजन स्क्रिनमा जब म देखिन्छु त्यसपछि हामीले फोन खुल्ला गर्दछौँ। ट्याक्कै त्यो बेलामा गर्नुहोस्। यदि तपाईँको त्यो लक छ भने ठ्याक्कै घन्टी आइ नै हाल्छ होइन। यदि त्यो बेला मलाई देखाउने बित्तिकै पनि फोन बिजी आएको छ भने तपाईँले यो बुझ्नुहोस् कोही दर्शक अलरेडी फोन कलमा गइसक्नु भएको छ भनेर कोसिसै नगर्नुहोस् है। त्यस कारणले यो बुझ्नुहोस्, जब गीत देखाइसकेपछि अनिलले मलाई देखाउनुहुन्छ ट्याक्कै त्यति बेला तपाईँले कोसिस गर्नुभयो भने हाम्रो उत्तमजीको पनि फोन लाग्न सक्छ र अन्य दर्शकको पनि लाग्न सक्छ है। कोसिस चाहिँ गर्नुहोला। लेख्नुहुन्छ हाम्रो सिम्पल पुन आइपुग्नु भएको छ। हेलो दी दर्शन नमस्कार, के छ सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम ठिक छु, तपाईँ पनि ठिक हुनुहुन्छ होला आशा गरेँ। हाम्रो सिम्पललाई म बागलुङबाट सुनिरहेको छु, मिस you all the भन्नुभएको छ। धन्यवाद छ हाम्रो सिम्पललाई पनि है। अब चाहिँ हाम्रो राकेशजीको रोजाइको भाकालाई स्थान दिउँ, त्यसपछि बल्ल मैले फोन खुल्ला गर्नेछु। यो गीत देखाइन्जेल तपाईँ ढुक्क भएर बस्नुहोस्, कसैले नि फोनमा कोसिस नगर्नु, व्यर्थको दुःख है। अहिलेको लागि यो भाका कार्यक्रम लोकलहरीमा। हजुर तिम्रो जति माया त हजुर कसैको लाग्दैन है। हामीलाई पनि कति धेरै माया गर्नुभएको छ, त्यस कारणले पनि एकदमै देश तथा विदेशबाट टेलिभिजन मार्फत, अनलाइन मार्फत, फेसबुक लाइभ मार्फत तपाईँले हेरेर साथ दिइरहनु भएको छ। धन्यवाद छ तपाईँहरूको यो मायाको लागि है। अहिले त माया भन्दैन आज गर्दा यसरी साथ दिइरहनु भएको छ, धन्यवाद तपाईँहरूलाई। र कमेन्टहरू आइरहेको छ हाम्रो अघि मैले भनेको तरिका हाम्रो उत्तम सिलवालले thank you sis, अब म त्यही गर्छु भन्नुभएको छ, सबैले त्यो अप्नाउनुहोस् है। त्यसपछि हाम्रो विनोद लक्ष्मी गिरी लेख्नुहुन्छ, विनोद गिरी हाल दुबईबाट घर स्याङ्जा हो दिदी, नमस्कार हजुर, सन्चै हुनुहुन्छ। अब बज्ने गीत जीवन सङ्गिनीको सम्झना गर्दै भनेर चाहिँ हाम्रो विनोद लक्ष्मी गिरीले चाहिँ लेख्नु भएको छ। दुबई हुनुहुँदैछ उहाँ, एकदम धन्यवाद छ, उहाँको पनि पहिलो पटक आयो कमेन्ट। अनि हाम्रो वन्दना त्रिपाठी लेख्नुहुन्छ, म नि हेर्दैछु काठमाडौँ कलङ्कीबाट, नमस्कार हजुर, साह्रै राम्रो कार्यक्रम छ है भनेर भन्नुभएको छ। हाम्रो वन्दनाजीलाई एकदम धेरै धन्यवाद छ यो राम्रो भनिदिनु भएकोमा। अनि हाम्रो प्रितु बस्नेतले दिल पठाउनु भएको छ है, यो पनि माया नै हो, धन्यवाद छ हाम्रो प्रितुलाई।
र एकदमै नयाँ दर्शकहरूले पनि कार्यक्रम आजभोलि अनलाइनबाट हेर्नु भएको छ, आफ्नो फेसबुकमा यो कार्यक्रम सेयर पनि गरिदिनुहोस् है, ताकि तपाईँको फेसबुक मार्फत अन्य दर्शक जो कहिले पनि लोकलहरी हेर्नु भएको छैन उहाँहरूलाई पनि तपाईँले मौका दिनुहुनेछ। आफ्नो फेसबुकमा यो कार्यक्रम सेयर गरिदिनु होला यदि तपाईँलाई राम्रो लाग्छ, चित्त बुझ्छ भने है। फेरि गरिदिनु भन्दैमा मैले मात्र भनेर पनि होइन, तपाईँलाई यो कार्यक्रम राम्रो छ है, सबैले हेर्नुपर्छ भन्ने लाग्छ भने चाहिँ गरिदिनु होला है। र पौष महिनाको अन्तिम अन्तिमतिर रहेका छौँ, बिस्तारै चिसोले पनि साथ छोडिरहेको यो अवस्थामा तपाईँहरूको साथ दिनहुँ बढ्दो क्रममा छ। तपाईँहरूको माया दिनहुँ एकदमै नयाँ नयाँ दर्शकले होइन, पुरानाको माया त असाध्यै छ हामीलाई र अझै नयाँ दर्शकहरू थपिँदै जानुभएको छ। यसमा पनि हामी एकदमै खुसी छौँ। तपाईँहरू हाम्रो यो जति पनि होइन लाइभ हेर्नु भएको छ, यो हाम्रो फेसबुक पेजमा लाइक गरिदिनु होला है। हजुर नमस्कार,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
रामापुर कलमदेखि अमृता परियार।
अङ्किता परियार भन्नुभयो?
अमृता।
अमृता, हजुर। कहाँ भन्नुभयो?
हजुर।
लामापुल भन्नुभयो?
रामापुर कलौनी के?
कलौदी?
हजुर।
हजुर। अनि हाम्रो अमृतासँग मेरो पहिलो भेटघाट हो।
हजुर।
ल एकदम धेरै स्वागत छ है तपाईँलाई।
हजुर।
के गर्नुहुन्छ अमृता?
बस्ने खाने अरू त के काम छ र, केही छैन।
बस्ने खाने नगर्नुहोस् है, फेरि धेरै बस्ने खाने मात्रै गऱ्यो भने मोटाइन्छ।
अगरबत्ती।
मलाई देखेर नि, मैले टेलिभिजनमा काम गर्न थालेको 13-14 वर्ष भयो होइन, मलाई मेरो पुरानो दर्शक पहिला देख्दा र अहिले देख्दा आफै चकित हुनुहुन्छ। यो बसेर खाएको उपलब्धि हो क्या, बुझ्नुभयो?
हजुर हजुर।
अनि सबैजना आरामै हुनुहुन्छ अमृता?
हजुर ठिक छ।
ल हुन्छ, भनेपछि आज पहिलो भेटघाट है हाम्रो।
हजुर। फोन हानिरहेको थिएँ, फोन लागेको थिएन, अनि टिभी पनि हेर्दैछु कि आजभोलि हेर्दैछु नि त टिभी।
ल हुन्छ, हजुर हजुर, ल ठिकै छ। जे होस् आज कुराकानी गर्न पाइयो, आगामी श्रृङ्खलामा पनि यस्तै साथ दिनुहोला। अनि लोक भाका रोज्नु भएको छ अमृताले?
रोजेको छैन अहिले, के अरे सुनिता बुढाथोकीले गाउनु भएको छ नि गाउँछली भन्ने के।
सुनिता बुढाथोकी, तपाईँले भित्र भन्नु भएन?
भित्र भनेन मैले, कुनै गीत बजाइदिन्छौँ भन्नुभएको थियो।
हो, भित्रै भनेर आउनुपर्छ। ल त्यो रेडी छ अरे तपाईँले भन्नुभएको।
हो र?
हजुर, हेर्नु त कति छिटो अनिलले यहीँबाट इसारा गरिदिनु भयो, नाम भन्ने बित्तिकै छ भनिदिनु भयो।
हो।
हजुर हजुर, तर जस भित्रै भन्नुभएको भए मसँग बोलिन्जेल भाइलाई पनि त गीत खोज्न टाइम लाग्छ नि त नि, होइन? ल हुन्छ, हामी राख्नेछौँ अमृता, सम्झिनुहोस् त।
हजुर हजुर। मेरो प्यारो दिदीलाई
हजुर
सर्वप्रथम, अनि हजुरलाई, अनि भित्र टेक्निकल दादालाई, अनि मेरो बाबु नानी सबै मलाई चिन्ने नचिन्ने, अनि मेरो श्रीमान दुबईमा रहने
धन्यवाद। हजुर हजुर,
सम्पूर्णलाई सम्झिन चाहन्छु।
ल हुन्छ, राम्रोसँग बस्नु होला। मेरो तर्फ विशेष गरी तपाईँको लागि आज पहिलो भेटघाट हो, आगामी श्रृङ्खलामा पनि सम्झिँदै गर्नुहोला। हुन्छ, हस् त, नमस्कार।
हस्।
हजुर, अमृताजीसँग कुराकानी हामीले गरिसकेका छौँ र अब पनि फोनमा कोसिस नगर्नुहोस् है। जब हामी अमृताको रोजाइको भाका राख्नेछौँ त्यसपछि मात्रै फोन खुल्ला गर्नेछौँ। अमृता आउनुभन्दा पहिला अर्को एकजना दर्शक आउनुभयो जस्तो लाग्छ, उहाँको फोन काट्यो या उहाँले राखिदिनु भयो त्यो चाहिँ मलाई थाहा भएन है। ए हजुर, कमेन्टहरू म एकैछिनपछि स्थान दिनेछु। अहिलेको लागि रोजाइको भाकालाई स्थान दिउँ, त्यसपछि फेरि कुराकानी गर्नको लागि हामी पक्का पनि आउनेछौँ। स्मरण रहोस्, पोखराको पहिलो टेलिभिजन गोल्डन I television, कार्यक्रम लोकलहरी साताको सातै दिन आउने गर्दछ 12 बजेदेखि 1 बजेसम्म है। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने अभियान पनि हामीले राखिरहेका छौँ, किनकि लोक भाका मार्फत है। लोक भाकामा हामीले सानो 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 बाबु नानीको भाकाहरू पनि स्थान दिइरहेका छौँ, अग्रजहरूको भाकाहरूलाई पनि स्थान दिइरहेका छौँ। समग्रमा लोक सङ्गीतलाई जगेर्ना गर्ने, लोक सङ्गीतलाई जोगाउने यो अभियानमा हामीसँग तपाईँहरू पनि देश तथा विदेशबाट जुटिरहनु भएको छ। अझै पनि समय छ, अझै पनि कुराकानी गर्दै गरौँला। अहिलेको लागि यो भाका कार्यक्रम लोकलहरीमा। हजुर, हामी रोजाइमा परेको भाकालाई राखिसकेका छौँ। अब तपाईँसँग कुराकानी गर्नको लागि फेरि म उपस्थित भइसकेको छु। शुक्रबारको यो श्रृङ्खला म कल्पना थापा तपाईँको साथमा र टेक्निकल रुमबाट अनिल मेरो साथमा।
अनि हामी दुवैको साथमा तपाईँहरू है यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र कार्यक्रम के कस्तो लागिरहेको छ, साँच्चै नै हामीले सञ्चालन गरेको यो शैली र देखाइएका यी नयाँ तथा पुराना भाकाले तपाईँलाई मन खुसी बनाएको छ तपाईँको, यो पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ है। कहिलेकाहीँ तपाईँले सोचे अनुसारको कार्यक्रम हामीले नगरिरहेको पनि हुन सक्दछ, त्यसकारणले पनि बेला बेलामा सल्लाह सुझावहरू दिने गर्नुहोला है। र पछिल्लो समय अलिकति यो लकडाउन र कोरोनाले गर्दा जातीयताको वेशभूषा मैले बारम्बार लगाइ पनि रहन्थेँ। हरेक जातिको होइन, हरेक संस्कृतिलाई सम्मान गर्दै मैले हरेक जातिको ड्रेसहरू लगाउने गर्दथेँ। तर यो पछिल्लो समय अलिकति यो होइन एउटा व्यवसायीकरणमा स्पोन्सर मेरो हुनुहुन्छ, जसले गर्दा अलिकति रोकिएको छ उहाँको व्यवसाय, त्यस कारणले पनि मलाई अलिकति यो ड्रेसहरूको लागि चाहिँ मैले अलिक कम नै ध्यान दिएको छु। तर आगामी दिनमा यो कुरालाई छु मैले। हजुर नमस्कार।
नमस्ते।
हजुर नमस्कार, अलिक चर्को बोल्नुहोस् त।
हुन्छ।
हजुर काठमाडौँबाट हो?
हो।
सुहानै हो?
हो।
साँच्चै भन्नुपर्दा लोकलहरीमा सबैभन्दा सानो र मसिनो आवाज भएकै सुहाना हो, हो कि होइन?
खै थाहा भएन।
मलाई त्यस्तै लाग्छ कि एकदमै सानो एकदम मिठो हुन्छ नि, मधुरो आवाज सुन्न पाउँछु। हामी छन् त काठमाडौँ र पोखराको दूरीमा छौँ होइन र?
हजुर।
तैपनि एकदमै नजिकै हुनुहुन्छ होइन सुहाना?
हजुर।
आज त फोन लाग्यो नि होइन?
आज सुरु भएदेखि ट्राई गरेको भर्खरै लाग्यो।
देख्नुभयो, मैले टेक्निक सिकाइदिएँ नि त।
अघि भन्नुभएको थियो अनि ठ्याक्क ट्राई गरेँ, ठ्याक्कै लागिरह।
हो, त्यो बेलामा फोन गर्नुभयो भने कसैले पनि दुःख पाउनुहुन्न न, अन्ध धन्ध फोन ट्राई गरेको छ गरेको छ अनि त्यति बेसी दुःख पाइँदैन त होइन?
हजुर।
हजुर, अनि सन्चै हुनुहुन्छ नि सुहाना?
म सन्चै, हजुर त?
एकदम ठिक छ। मैले कमेन्ट अघि नै पढिसकेको थिएँ है, कार्यक्रम कति बेला आउँछ भनेर कुरेर बस्नुहुन्छ होइन त हाम्रो सुहानाले?
हजुर।
हजुर हजुर, एकदम धन्यवाद छ यो साथको लागि। अनलाइनबाट पनि सबैभन्दा बढी कमेन्ट आउने नै सुहाना हाम्रो सरिता सुवेदीको जस्तो लाग्छ मलाई है।
हजुर।
एकदम खुसी छु म तपाईँको यो माया यो साथको लागि। अनि भाका रोज्नु भएको छ सुहाना?
हजुर, रोजेको छु।
ल हुन्छ, यो भाका मार्फत सम्झिनु पर्दा
पहिले त हजुरको लागि, फोन रिसिभ गर्ने दादाको लागि, साथीहरू अनि मसँगै प्रोग्राम हेर्ने दादा बहिनी लगायत सबैको लागि।
धन्यवाद। हजुर। ल हुन्छ, मेरो तर्फ विशेष गरी तपाईँसँगै रहेर हेरिदिनु हुने सम्पूर्ण होइन मेरो दर्शकलाई म राख्नेछु। राम्रोसँग बस्नु होला सुहाना, बिदा माग्छु है त।
हस्।
हस् त, नमस्कार। हजुर, बलम्बुबाट सुहाना थापासँग कुराकानी गरिसकेँ र तपाईँले अब एकैछिन एकदमै आरामले विश्राम लिनुहोला, किनकि अब कोसिस नगर्नुहोस् है एकैछिन, समय हामीसँग त्यति धेरै नै छैन। अहिलेको लागि चाहिँ हाम्रो सुहानाको रोजाइको भाका पनि मैले स्थान दिनुपर्ने हुन्छ। हाम्रो राधिका चौलागाईँले ओके भन्नुभएको छ, अनि हाम्रो सिम्पल पुनले वाउ क्युट दिदी नाइस प्रोग्राम भनेर भन्नुभएको छ। त्यसपछि उत्तम सिल्वा लेख्नुहुन्छ, युले भने झैँ गर्दा नि लागेन हजुरको फोन त भनेर हाम्रो काठमाडौँबाट उत्तमजीले भन्नुभएको छ। लाग्छ है, लाग्छ, कोसिस गर्नुहोस्। हेर्नु त अघि सुहानाले मैले भनेको जस्तो गरेर लाग्यो भन्नुभएको छ। अहिले यो गीत देखाएपछि जब मलाई अनिलले देखाउनुहुन्छ नि ट्याक्क कोसिस गर्नुहोस् है भन्दै अहिलेको लागि सुहानालाई रोज्नु भएको यो भाकालाई हामी स्थान दिन्छौँ कार्यक्रम लोकलहरीमा। हजुर, सुहाना थापाको लागि मैले यो भाका राखिएको थिएँ किनकि उहाँले रोज्नु भएको थियो है। फोन नम्बर अब खुल्ला भयो है, अब कोसिस गर्नु होला है। जो फोनको नजिकै हुनुहुन्छ, जसले मोबाइल हातमा लिएर ट्राई गर्नुभएको छ, उहाँको एक पटकमै आउँछ यति बेला। कोसिसै गर्नु भएन भने त अब होइन कसरी फोन लाग्न सक्छ। जुन कुराको लागि नि त मेहनत गर्नु पर्छ। हेर्दै हुनुहुन्छ शुक्रबारको यो श्रृङ्खला हो, साताको अन्तिम दिन, भोलि शनिबार होइन। र आजको दिनमा हामीले तपाईँका रोजाइका भाकाहरूलाई स्थान दिने गर्दै आएका छौँ, जसले फोन गरेर रोज्नुहुनेछ है। साथमा देश तथा विदेशमा रहेर अनलाइनबाट हेर्नुहुने दर्शकहरू पनि जहाँ हुनुहुन्छ एकदम सुरक्षित भएर बस्नुहोला। चिसो पनि बढेको छ, रोगको त्रास पनि आफ्नो ठाउँमा छ, आफन्तजनहरू हरेकले गुमाइरहनु भएको छ, पीडा त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले पनि एकदमै जोखिम छ यो समय र सङ्कटकाल छ भन्दा पनि फरक नपर्ला। सुरक्षित भएर बस्नुहोस्, एकदमै खानपानमा एकदमै ध्यान दिनुहोस्, कहिले नि त्यो खानेकुराहरूको लागि लापरवाही नगरिदिनुहोस् र आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति, कमाई जे भने पनि त्यही हो। हामीले घरमा गाडी छ या जग्गा जमिन छ, 5 तले घर छ भन्दैमा अहिलेको परिप्रेक्ष्यमा यो रोगले चाहिँ कसैलाई नै होइन जित्न सकेको छैन। यो पैसै ठुलो कुरो होइन, स्वास्थ्य ठुलो कुरा हो, यो कुरा बुझ्नु होला है। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म काभ्रेबाट मिठो तामाङ भन्दाखेरि फेरि प्युठानदेखि बोल्नुभएछ भन्नुहुन्छ अनि।
होइन मिठो चाहिँ कुटुम कुटुम भयो होला होइन मलाई?
हुन त भएन, अब काभ्रेको मान्छेलाई प्युठान भनेपछि अनि कस्तो सरसर लागेर आज त ओहो कहिले भन्न पाउला जस्तो लाग्यो। फोन ट्राई गर्दा गर्दा बल्ल लाग्यो।
हजुर हजुर, होइन अब ठाउँ त जहाँ भयो नि तपाईँको माया, अब पोखरा यहीँ नजिकै बसेर हेर्नेले गर्ने माया पनि त्यति नै हो होइन?
होइन, त्यति नै हो।
ए प्युठानबाट हेर्ने, दुबई कतार मलेसियाबाट हेर्ने पनि माया त्यति नै हो।
हो,
माया एकदमै टाढा भयो नि के भएर गाडा छ नि त होइन र?
गाडा छ नि, ज्यान त गाडा छ, माया गाडा छ एकदम।
हो एकदम, त्यो र यसमा म कुनै शङ्कै गर्दिनँ। अनि सन्चै हुनुहुन्छ नि मिठो चाहिँ?
सन्चै छ। अनि हजुरहरूलाई?
मलाई पनि ठिक छ। अनि सबैजना आरामै हुनुहुन्छ?
ए सबैजना ठिकठाक बसिरहेर हजुरको टेलिभिजन मजाले हेरेर बसिरहेको छु हजुर।
हजुर हजुर, यसो सुन्तला बदम खाँदै त होइन नि?
सुन्तला बजार त अब किन्न जानुपर्छ बजारमा, अब यस्तो बेला कहाँ जानु?
हो यो बेला खाना नि हुँदैन, यो बेला अलिक सङ्कटकाल छ,
हो नि।
अलिकति सामाजिक दूरी भन्दा भन्दै अहिले मान्छेलाई मान्छे देखेर डराउनु थाल्यो, आफन्त कहाँ गयो नि किन आएको भन्ने भइसक्यो अब।
हजुर हजुर।
हजुर ल, हजुर
अनि छ नि कल्पना दिदी, त्यो दिन अब मङ्गलबारको दिन अब कुरा गरियो, मैले थाहा हुँदैन थियो कि, मैले बेलुका 9 बजे हेरेँ होइन, हामीले दिउँसो यति बोलेको चाहिँ त्यहाँ बेलुका त्यति सुनाइरहनु भएको रहेछ कि, अनि त्यही भएर थाहा पाएको नि।
हजुर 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 हजुर। ए होइन, आफ्नो जस्तो आवाज कस्तो रहेछ त भन्नु भएन।
अनि ओहो आवाज त त्यस्तै हो, अब सुनि बुझी होइन, यस्तो हुँदो रहेछ, यसरी बोलिछु भन्ने सबै कुरो बुझ्यो, अनि तरिका चाहिँ थाहा भयो होइन।
हजुर अँ बुझियो हो, तरिका थाहा भयो। हजुर
अनि प्युठान भन्दाखेरि चाहिँ ओहो आज त कस्तो कान सुन्नु भयो, त्यो दिन चाहिँ अलिक अब त्यो नेटवर्क कारणले पनि होला सुनिएन सुनिएन पुरा सुनिएन, अलिक बेसमा बोल्नु भन्नुभएको थियो, त्यही भएर होला जस्तो लाग्यो कि मैले चाहिँ।
हजुर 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 हजुर। म त अब थाहा छ मिठुजी प्युठानै हो भनेर एकदम मलाई मनमै गढेको हो है। अलि आवाजले कहिलेकाहीँ कहिले मोटो आवाज सुनिने कहिले टाढा सुनिने भएर त्यस्तो लाग्ने हो।
हजुर।
यद्यपि एकदम माया गाढा छ, त्यसमा सकै छैन। तपाईँको रोजाइको भाका तयार छ भन्नुभएको छ अनिलले।
अनि
ल मिठुजी सम्झिनुहोस् त।
सम्झिनु पर्दा कति राम्रै भएर आएको कल्पना दिदी हजुरको लागि,
धन्यवाद।
मेरो प्यारो अनिल भाइको लागि,
हजुर
कृष्ण भाइको लागि, अनि रमेश भाइ पनि आउनुभएको छ, हिजो पनि अब फोन ट्राई गर्दा लागेको थिएन उहाँको लागि, अनि गोली लाइन टेलिभिजन सम्पूर्ण सम्पूर्ण हेरेर बस्नुभएको दर्शकहरूको लागि होइन, साथीहरूको लागि भनौँ न, दर्शक त हजुरहरूको लागि, अब हाम्रो चाहिँ साथीहरू भनौँ न, अनि उहाँहरूको लागि हेरेर बस्नुभएको सबै सबै कमेन्ट गरेर सबै।
हजुर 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 हजुर
अब म त कमेन्ट गरौँ भने म त अब जान्दिनँ भन्न त अब सबैले सुन्नुहुन्छ, फेरि कान बन्द गर्नुहोस् है।
हजुर हजुर हजुर
म चाहिँ गर्न जान्दिनँ, त्यही भएर हो होइन।
हजुर।
अब मोबाइलमा यस्तो नम्बर थिचेर फोन गर्नु चाहिँ जानेको छ, अरू चाहिँ म जान्दिनँ कि, त्यही भएर पनि कमेन्ट गर्न।
होइन होइन ठिकै छ। हजुर हजुर, होइन एकदम लगभग 80% चाहिँ अलिकति उमेरले अलिकति पाको हुनुभएका र राम्रोसँग नम्बर टिप्न नजान्ने, लौ न नातिलाई गरिदेऊ छोरीलाई गरिदेऊ होइन छोरालाई गरिदेऊ भन्ने मेरो अलिकति अग्रज दर्शकहरू हुनुहुन्छ धेरै मात्रामा कि होइन।
होइन, अब जमानाको
एकदम त्यो नौलो लाग्दैन कि केही माया तपाईँको सबैभन्दा बढी छ, यसरी बुझौँ न त होइन।
हो नि, यसरी बुझ्नुपर्छ। अब यस्तो गरी गर्नै पर्छ भन्ने त छैन, अब यसरी मजाले बोल्न पायो भने त त्यो नै झन् ठुलो भयो नि।
हजुर हजुर, ल हुन्छ, फेरि एकजना दर्शकसँग पनि कुराकानी गर्नुपर्छ, बिदा माग्छु, राम्रोसँग बस्नु होला है मिठुजी।
हजुर हजुर, हजुर पनि राम्रोसँग सुरक्षितले बस्नु होला, सम्पूर्ण सम्पूर्ण मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई।
हस् हुन्छ, ल हस्, धन्यवाद छ। तामाङ प्युठानबाट र हाम्रो वन्दना त्रिपाठीजीले चाहिँ फोनै लागेन हजुर के गर्नु भन्नुभएको छ। अझ एउटा समय छ एकजनाको लागि, कोसिस गर्नु होला। हजुर छैन भन्नुभएको क्या अनिलले? ए, गीत राख्ने भन्नुभएको। ल ठिकै छ, अहिलेको लागि गीत राखौँ, त्यसपछि एकजनासँग म छोटो कुराकानी गर्नेछु है। अहिलेको लागि यो भाका कार्यक्रम लोकलहरीमा। हजुर, छ्याप्पै डाली हाँस कृष्ण सुवेदी पार्वती जीसीको आवाजमा रहेको मिठो लागि धेरै लामो राख्न सकिनँ, राख्नुपर्ने अवस्था आयो किनकि समय एकदमै कम छ र फोन मैले खुल्ला अब छिटो बोल्नु पर्यो, धेरै आउँछन् होइन, एकदमै सक्नुपर्छ, कसैको पनि कमेन्ट न सोचले एकदमै छिटो छिटो बोल्नुपर्ने अवस्था पनि आउँछ। अहिलेको लागि अन्तिम दर्शक स्वागत गरिहालौँ है।
हेलो,
नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? अलिकति आवाज बढाइदिनु होला।
ए म यहाँ लामोचौरबाट शर्मिला दिदी।
शर्मिला भन्नु
शर्मिला। हजुर।
हजुर, पहिलो पटक कुराकानी गर्दैछौँ पर्मिलाजीसँग।
हजुर हजुर, फोन ट्राई गरेको कहिले पनि लाउँदैन, अनि मलाई यो कार्यक्रम एकदम मनपर्छ।
ल हजुर, बात भयो। हजुर, हाम्रो पर्मिलाजी लामो फोन कहिले लाग्दैन, हेर्दै गर्छु सधैँ भन्नुभएको थियो, माफ गर्नुहोला। आगामी दिनमा पक्का पनि पर्मिलाजीको फोनको प्रतीक्षा म गर्नेछु र जहाँसम्म लाग्छ उहाँको रोजाइको भाका हाम्रो अनिलले अन्तिममा होइन तयार गर्नुभएको छ, हामी राख्नेछौँ। अब चाहिँ बिदा माग्नु पर्दछ। हाम्रो उत्तम सिलवालले फोन नलागे नि हजुरको प्रोग्रामले रमाइलो बनायो 1 आवर भन्नुभएको छ। प्रोग्राम राम्रो छ सिस, अल the best. यो प्रोग्राम अब सन्डे भेटौँला, बाई बाई सिस भनेर हाम्रो उत्तम सिलवाल काठमाडौँबाट उहाँको अन्तिम यो कमेन्ट है। मैले आजको लागि यही कमेन्टबाट नै बिदा लिनुपर्ने हुन्छ है। एकदमै ध्यान दिएर हेर्नुहुन्छ उत्तमजीलाई एकदम धन्यवाद। लगायत सबैलाई जतिले हेर्नुभयो, कुराकानीमा साथ दिनुभयो, जसको कोसिस मात्र रह्यो फोन लागेन, जसले अनलाइनबाट देश तथा विदेशबाट हेरेर यो साथको होइन एकदमै तपाईँले चाहिँ झन् एकदम सुनमा सुगन्ध थपिदिनु भयो साथ दिएर, यसको लागि पनि सबैजनालाई एकमुष्ट धन्यवाद। टेक्निकल रुमबाट साथ दिनु अनिल भाइलाई पनि धन्यवाद दिँदै हाम्रो पर्मिलाजीको रोजाइको भाका अन्तिममा छोड्दै अब तपाईँ र मेरो भेट हुनेछ आइतबारको श्रृङ्खलामा। त्यतिन्जेलसम्मको लागि जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला र आफ्नो ख्याल राख्नुहोला भन्दै आजको श्रृङ्खलाबाट यो भाका छोड्दै म कल्पना थापा बिदा माग्छु। हवस् त, नमस्कार।